त्यहाँदेखि घाम
ल है साथीहरू, यहाँ गेम सुचारू हुन गइरहेको छ, जसमा हुनुहुन्छ मङ्गलापुर युवा क्लब गुरुङधारा बागलुङ र तमु युवा क्लब धुवाखोलाको बिचमा खेल हुन गइरहेको छ। दोस्रो राउन्डको अन्तिम खेल, जसमा हुनुहुन्छ तमु युवा क्लब धुवाखोला गुल्मी र मङ्गलापुर युवा क्लब गुरुङधारा बागलुङको बिचमा।
तल दिँदैन नि तल।
फोटो सेसन कार्यक्रम चलिरहेको छ यति बेला।
माथि सेट हेर्नु त
एम्पायरको निर्देशनअनुसार गेम सुचारू हुन लागिरहेको छ।
सिमनको फेरि सुक्खा खालको मजाको।
गेम सुचारू हुन गइरहेको छ। सर्भिसमा तमु युवा क्लब खेलाडी साथीहरू अनि रिसिभमा मङ्गलापुर खेलाडी साथीहरू।
यो त अहिले त राम्रो
मिठो सर्ट प्रहार सँगसँगै नम्बर जोड्न सफल अहिले मङ्गलापुर। खाता खोल्न सफल एक अङ्क मङ्गलापुर भने मौका हो तमु युवा क्लबको पक्षमा। सर्भिसमा मङ्गलापुर खेलाडी साथीहरू, रिसिभमा तमु युवा क्लब। मिठो सर्ट प्रहार सँगसँगै नम्बर पनि जोड्न सफल तमु युवा क्लब। दुवै टिमको अङ्क एक बराबर। सर्भिसमा तमु युवा क्लब खेलाडी साथीहरू, जर्सी नम्बर 2।
भित्र सेतो बल हान्छ दिनेशले नि एउटा
पुनः मौका तमु युवा क्लब पक्षमा। मिठो प्लेस कन्ट्रोल भइसक्यो। पुनः मौका मङ्गलापुरलाई, पुनः तमु युवा क्लबलाई। तमु युवा क्लबले मौकालाई सदुपयोग गरेको छ। अङ्क 2-1। सर्भिसमा पुनः तमु युवा क्लब खेलाडी साथीहरू 2-1। मिठो सेट प्रहार मङ्गलापुर खेलाडी साथीहरूबाट नम्बर पनि मङ्गलापुरलाई।
हाम्रो खेल मैदानमा खेल सुचारू भइरहेको छ, जसमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ मङ्गलापुरी विकास केन्द्र गुरुङधारा भर्सेस तमु युवा क्लब
दुवै टिमको अङ्क 2 बराबर। मिठो सेट प्रहार कन्ट्रोल भइसक्यो।
धुवाखोला गुल्मी बीच हामी प्रतिस्पर्धा गरिरहेका छौँ।
पुनः मौका मङ्गलापुरको पक्षमा, पुनः मौका तमु युवा क्लबलाई। मिठो सेट प्रहार सँगसँगै नम्बर जोड्न सफल तमु युवा क्लब 2-3।
आज जसमा स्कोरबाट हेर्नुपर्दा 3 अङ्क तमु युवा क्लब धुवाखोला, 2 अङ्क मङ्गलापुर युवा विकास केन्द्र गुरुङधारा। नम्बर 3-2 को बिचमा प्रतिस्पर्धा भइरहेको छ। यस खेलको समापन लगत्तै हामी क्वार्टर फाइनलको पहिलो खेल जसमा हामी प्रतिस्पर्धा गराउँदैछौँ सिमाना युवा क्लब दाउने बागलुङ भर्सेस हरियाली काठमाडौँ बागलुङ बीच हामी प्रतिस्पर्धा गराउनेछौँ।
मिठो सेट प्रहार सँगसँगै नम्बर पनि जोड्न सफल अहिले मङ्गलापुर। दुवै टिमको अङ्क 3 बराबर। गेमको सुरुवातीदेखि नम्बरले बराबर निकै प्रतिस्पर्धात्मक रूपमा खेलाडी खेल अगाडि बढिरहेको छ।
उक्त दुवै टिमका खेलाडी साथीहरू पनि कम्ती अवस्थामा बसिदिनु होला।
गेमको सुरुवातमै दुवै टिमको अङ्क 3 बराबर। सुरुवातीदेखि नै गेममा निकै प्रतिस्पर्धात्मक भएको छ। बल पुनः पुग्यो नम्बर मङ्गलापुरलाई 4-3। सर्भिसमा मङ्गलापुर खेलाडी साथीहरू पुनः
नम्बर प्लस गर्दै तमुले पनि आफ्नो खातामा अङ्क 4 देखाउन सफल भएको छ भने मङ्गलापुरको पक्षमा पनि अङ्क 4, नम्बर 4 बराबरको बिचमा प्रतिस्पर्धा भइरहेको छ।
नम्बर जोड्न सफल तमु युवा क्लब। दुवै टिमको अङ्क 4 बराबर।
किन हान्ने अब?
उत्कृष्ट प्रहार सँगसँगै फाइदा पनि तमुलाई नै नम्बर प्लस गर्दै लगातार तमुले आफ्नो पक्षमा अङ्क 5 देखाउन सफल भएको छ भने मङ्गलापुरको पक्षमा अङ्क 4, 5-4 को बिचमा प्रतिस्पर्धा भइरहेको छ।
जाने कुरा भयो नि। मिठो तल्लो पानी खाएको।
मङ्गलापुरका खेलाडी जर्सी नम्बर 7बाट उत्कृष्ट सर्भ थियो तर बल हुन सफल। अङ्क तमुलाई नम्बर तमुको पक्षमा अङ्क
मलाई माग न रसी उठी है त्यो
6 छ भने मङ्गलापुरको पक्षमा अङ्क 4। निरन्तर बल गर्न सफल तमुका खेलाडीहरू अङ्क पनि तमुलाई नै अङ्क 7-4 को बिचमा प्रतिस्पर्धा भइरहेको छ।
पुनः अङ्क तमु युवा क्लबलाई। कन्टिन्यू नम्बर तमु युवा क्लब 7-4। मिठो प्रहार सँगसँगै नम्बर पनि अहिले मङ्गलापुरलाई
लामो समयको अन्तराल पश्चात मङ्गलापुरका खेलाडीबाट उत्कृष्ट प्रहार गर्दै फाइदा पनि मङ्गलापुरलाई नै नम्बर 5-7 2 अङ्कले तमु अहिले अगाडि देखिरहेको छ।
5-7।
मिठो बल लाग्न सफल मङ्गलापुरका खेलाडीबाट फाइदा पनि मङ्गलापुर गुरुङधारालाई अङ्क 6 अङ्क मङ्गलापुर, 7 अङ्क तमु।
पुनः अङ्क मङ्गलापुरलाई 6-7।
उत्कृष्ट प्रहार सँगसँगै फाइदा तमुलाई नम्बर तमुको पक्षमा अङ्क 8 छ भने मङ्गलापुरको पक्षमा अङ्क 6, नम्बर 8-6 को बिचमा प्रतिस्पर्धा भइरहेको छ।
तँलाई उसलाई सुनिललाई हान्न भन्न कि मैले बल्ल
अल्टिसन न पास टाढो पारेर दिन्छ।
सिङ्गल बलकमा हान्ने होइन।
अल्टिसन राइट छ बल।
बल राइट छ भनिरहेको छु।
बल राइट अङ्क अहिले मङ्गलापुरलाई 7 छ भने 9 अङ्क तमु युवा क्लब 9-7।
ऋतुको सँगसँगै नम्बर पनि मङ्गलापुरलाई नै मङ्गलापुरको पक्षमा अङ्क 7, तमुको पक्षमा अङ्क 9, 2 अङ्कले अहिले तमु अगाडि छ।
मिठो प्रहार सँगसँगै नम्बर जोड्न सफल अहिले तमु युवा क्लब 10 अङ्क तमु युवा क्लब भने 7 अङ्क मङ्गलापुर
उत्कृष्ट प्रहार सँगसँगै नम्बर प्लस गर्न सफल तमु।
कटिङ हान न मैले सिङ्गल
तमुको पक्षमा अङ्क 10,
7-10।
बलकमा हान्छ।
मङ्गलापुरको पक्षमा अङ्क 7, 10 को बिचमा प्रतिस्पर्धा भइरहेको छ।
टच मङ्गलापुर खेलाडी साथी तमु युवा क्लब 11-7।
मङ्गलापुरका खेलाडीबाट 10 हुन पुग्यो र फाइदा तमुलाई नम्बर 11-7।
ब्याक पेलर पेले राख्न सर्भिस
हाल्ने बित्तिकै यो माथिबाट खल्यो भने।
पेले राख्न
स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथ प्रगति युवा क्लबको आफ्नो ऐतिहासिक 24औं वार्षिक समारोह तथा नववर्ष 2081 को वर्षमा आयोजित विविध कार्यक्रमहरूमध्ये साबिक अन्तर्राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको हामी दोस्रो चरणको खेल, अन्तिम खेल हामी सञ्चालन गरिरहेका छौँ।
प्लेस थियो सोफा आउट हुन पुग्यो। नम्बर अहिले मङ्गलापुरलाई 8 अङ्क मङ्गलापुर भने 11 अङ्क तमु युवा क्लब 11-8।
जसमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ तमु युवा क्लब कालीगण्डकी गुरुङ मङ्गलापुर युवा क्लब पने गाउँपालिका 2 बागलुङ हामी प्रतिस्पर्धा गराउन गइरहेका छौँ।
प्रहार आउट हुन पुग्यो। नम्बर अहिले तमु युवा क्लबलाई 12 अङ्क तमु युवा क्लब भने 8 अङ्क मङ्गलापुर 12-8।
आज हामी 24औं वार्षिक समारोहको समापन सँगसँगै खुला नृत्य प्रतियोगिता, सालौटो तथा सोरठी नृत्य प्रतियोगिता पनि हामी सञ्चालन गर्नेछौँ। उक्त सालौटो तथा सोरठी नृत्य प्रतियोगितामा प्रतिस्पर्धी हुनुहुन्छ कुनै पनि सङ्घ संस्थाबाट आफ्नो टिम लिएर आउनु भएको छ भने तपाईँले हाम्रो यस मञ्चमा आफ्नो टिम दर्ता गर्न सक्नुहुनेछ।
अङ्क अहिले नम्बर जोड्न सफल मङ्गलापुर 10-12। नम्बर डुडी अहिले छुट्याएको छ मङ्गलापुरले, अन्तराल 2को मात्रै। नम्बर अहिले मङ्गलापुरको पक्षमा 10 छ भने 12 अङ्क तमु युवा क्लब। मिठो प्रहार सँगसँगै नम्बर पनि अहिले तमु युवा क्लबलाई 13-10, 3 अङ्कको अग्रता।
आफ्नो बल आफ्नो थापेर
परवीनको बलकै नछोड।
मिठो सट प्रहार नम्बर पनि जोड्न सफल अहिले मङ्गलापुर 13 11 13।
उत्कृष्ट सटपडा मङ्गलापुरका खेलाडी दिपेश थापाबाट, फाइदा पनि मङ्गलापुरलाई। नम्बर 13 मङ्गलापुर, माफ गर्नुहोला, 13 तमसो पनि 11 अङ्क मङ्गलापुर। 11-13को बिचमा खेल प्रदर्शन भइरहेको छ।
पुनः अङ्क जोड्न सफल अहिले तमु युवा क्लब 14-11।
यति बेला हाम्रो 24औं वार्षिक उत्सव समारोहलाई भव्य एवं सभ्य रूपमा सम्पूर्ण गर्नको लागि देश तथा विदेशबाट आर्थिक, भौतिक तथा नैतिक रूपमा सहयोग गर्नुहुने सहयोगदाताहरूको हामी सम्झिन चाहन्छौँ।
15 अङ्क तमु युवा क्लबलाई। कन्टिन्यू नम्बर जोड्न सफल तमु युवा क्लब 15 अङ्क तमु भने
यस संस्थाका पूर्व खेलाडी अनिलबहादुर बस्याल, रामबहादुर बस्याल हाल रोजगारीको सिलसिलामा मलेसिया र दुबईमा हुनुहुन्छ।
मङ्गलापुर खातामा अङ्क 11 11 15।
उहाँले संयुक्त रूपमा हाम्रो 24औं वार्षिक समारोहको
मिठो प्लेस संस्कृत नम्बर पनि जोड्न सफल अहिले
यहाँको मान्छे
द्वितीय
मङ्गलापुर
सर।
पुरस्कार नगद रु 20,000 सौजन्य गर्नुभएको छ।
12-15।
त्यसै गरी अर्को सहयोगदाता हुनुहुन्छ श्यामबहादुर छेत्री, हाम्रो संस्थालाई निकै माया गर्ने, विगतको कार्यक्रमदेखि नै हामीलाई सहयोग गर्दै आउनुभएको छ आर्थिक भौतिक रूपमा र हाम्रो 24औं वार्षिक समारोहलाई पनि नगद रु 10,000 सौजन्य गर्नुभएको छ।
बल फ्लाइट सर्भिस बल कन्ट्रोल हुन सकेन टमु खेलाडी साथीहरूबाट। नम्बर अहिले 13 अङ्क मङ्गलापुर भने 15 अङ्क तमु युवा क्लब। अन्तराल 2को मात्रै। यो पहिलो सेट निकै प्रतिस्पर्धात्मक खेल चलिरहेको छ यहाँहरू।
परेङ गाउँपालिका 2 कापरबोट निवासी श्यामबहादुर छेत्रीलाई पनि कार्यक्रमबाट हामी सम्झिन चाहन्छौँ। त्यस्तै गरी
प्रहार प्रहार संस्कृत नम्बर पनि अहिले तमु युवा क्लबलाई 16-13।
अर्को सहयोगदाता हुनुहुन्छ हाम्रो यस संस्थाका सदस्य तथा पूर्व खेलाडीहरू हुनुहुन्छ रामु विक, मनबहादुर विक र राजु विक, परेङ गाउँपालिका 2 दले
बलक।
बलक काट्ने।
रोजगारीको सिलसिलामा वैदेशिक यात्रामा हुनुहुन्छ। उहाँहरूले नगद हाम्रो 24औं वार्षिक समारोहको द्वितीय पुरस्कार नगद 10,000 सौजन्य गर्नुभएको छ। उहाँलाई पनि हामी सम्झिन चाहन्छौँ। त्यस्तै गरी सागर बस्याल र हेमप्रसाद ढकाल संस्थाका पूर्व खेलाडीहरू हुनुहुन्छ। हाल रोजगारीको सिलसिलामा भारतमा हुनुहुन्छ। नगद 7,000 सौजन्य गर्नुभएको छ। उहाँलाई पनि कार्यक्रमबाट सम्झिन चाहन्छु। त्यस्तै गरी हाम्रो विगतको कार्यक्रमलाई पनि
प्रहार प्रहार संस्कृत नम्बर जोड्न सफल अहिले मङ्गलापुर। मङ्गलापुर खातामा अङ्क 14 छ भने तमु खातामा अङ्क 16, 16-14।
माया गर्दै सहयोग गर्दै आउनुभएका अर्को सहयोगदाता हुनुहुन्छ परेङ गाउँपालिका 2 सिकधारा आलुबोई निवासी राजीव जेजाल नगद 5,000 सालेजु तथा सोरठी नृत्य प्रतियोगिताको प्रथम पुरस्कार सौजन्य गर्नुभएको छ।
सर्भिसमा मङ्गलापुर खेलाडी साथीहरू। निकै प्रतिस्पर्धा जमजमाट खेल अगाडि बढिरहेको छ। प्रहार नम्बर पनि अहिले सिर्जनालाई सरी तमु युवा क्लबलाई ब्लक आउट हुन पुग्यो।
उहाँलाई पनि कार्यक्रमको बाट सम्झिन चाहन्छौँ।
नम्बर अहिले
पिपिएस देवी ब्रदर्स हुनुहुन्छ परेङ गाउँपालिका 2 दले, हाम्रो विगतको कार्यक्रमको पनि उहाँ सहयोगदाता हुनुहुन्छ।
17 अङ्क भने 14 अङ्क मङ्गलापुर, 17-14।
यस संस्थाका खेलाडीहरू पूर्व संस्थाका पदाधिकारीहरू पनि हुनुहुन्छ। नगद हामीलाई 3,000 खुला नृत्य प्रतियोगिताको द्वितीय पुरस्कार सौजन्य गर्नुभएको छ। उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी परेङ गाउँपालिका 2 दले निवासी आलरमनिया पदमबहादुर विकले नगद रु 1,500 खुला नृत्य प्रतियोगिताको सान्त्वना पुरस्कार सौजन्य गर्नुभएको छ।
नम्बर अहिले कन्टिन्यू जोड्न सफल मङ्गलापुर। मङ्गलापुर खातामा अङ्क 16 छ भने तमु खातामा अङ्क 17, 17-16 अन्तराले 1।
उहाँलाई पनि हामी सम्झिन चाहन्छौँ। त्यस्तै गरी संस्थाका खेलाडी हाल रोजगारीको सिलसिलामा मलेसियामा कार्यरत भाइ गणेश विष्णु नगद रु 5,555, उहाँलाई पनि सम्झिन चाहन्छु।
सर्भिसमा मङ्गलापुर खेलाडी साथीहरू।
त्यस्तै गरी संस्थाका खेलाडी पूर्व खेलाडी भाइ हाल मलेसियामा कार्यरत भाइ छोटोमा थापा नगद रु 5,000, उहाँलाई पनि कार्यक्रमदेखि सम्झिन चाहन्छु।
मिठो प्रहार थियो, कन्ट्रोल हुन सकेन। दुवै टिमको अङ्क 17 बराबर। टेक्निकल टाइम अहिले तमु क्लब खेलाडी साथीहरूबाट पहिलो टेक्निकल टाइम आउट भइसकेको छ।
त्यसै गरी अर्को सहयोगदाता हुनुहुन्छ भृकुटी माध्यमिक विद्यालयका प्रधानाध्यापक परेङ गाउँपालिका 2 दलेक निवासी लीलाधर पौडेल नगद रु 5,000, उहाँलाई पनि सम्झिन चाहन्छौँ।
दुवै टिमको अङ्क 17 बराबर।
त्यस्तै गरी समाजसेवी तथा हाम्रो पूर्व सहयोगदाता पनि हुनुहुन्छ र 24औं वर्षको पनि सहयोगदाता हुनुहुन्छ भृकुटी माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक रूपनारायण शर्मा नगद रु 5,000, उहाँलाई पनि हामी सम्झिन चाहन्छौँ। त्यस्तै गरी यस संस्थाका सदस्य भाइ तथा पूर्व खेलाडी राजकुमार बस्याल हाल मलेसियामा कार्यरत वैदेशिक यात्रामा हुनुहुन्छ, नगद रु 5,000 सौजन्य गर्नुभएको छ।
पुनः टेक्निकल टाइम पछाडि गेम सुचारू भइसकेको छ।
संस्थालाई सम्झेर माया गरेर उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ।
सर्भिसमा मङ्गलापुर, मौका होस् तमु क्लब, मौका मङ्गलापुरलाई।
त्यस्तै गरी एनपिसी परेङ गाउँपालिका 2 सितारा नगद रु 3,000, उहाँलाई पनि सम्झिन चाहन्छौँ।
प्रहार थियो, कन्ट्रोल भयो। पुनः मौकालाई
त्यस्तै गरी गङ्गाबहादुर थापा परेङ दले नगद रु 3,000 हाल वैदेशिक यात्रामा हुनुहुन्छ साउदीमा कार्यरत, उहाँलाई पनि सम्झिन चाहन्छौँ।
मङ्गलापुरले सदुपयोग गरेको छ। नम्बर स्कोर अगाडि बढाउन सफल अहिले मङ्गलापुर 18-17। स्कोर अहिले 1को अन्तरालमा अगाडि बढिसकेको छ मङ्गलापुर।
त्यस्तै गरी किशन बस्नेत परेङ 2 ढोकोद्वारा नगद 1500 उहाँलाई पनि कार्यक्रमबाट सम्झिन चाहन्छौँ। त्यसै गरी प्रथम बहादुर छेत्री हुनुहुन्छ, बरेङ गाउँपालिका 2 सिकारा हाल जापानमा कार्यरत हुनुहुन्छ, नगद 3000 सौजन्य गर्नुभएको छ, उहाँलाई पनि हामी सम्झिन चाहन्छौँ।
उत्कृष्ट प्रहार थियो, सोझो आउट हुन पुग्यो। कन्टिन्यू नम्बर अगाडि बढाउन सफल अहिले मङ्गलापुर। 19-17, 2 अङ्कले अगाडि बढिसकेको छ अहिले मङ्गलापुर।
त्यस्तै गरी अर्को सहयोगदाता हुनुहुन्छ संस्थाका पूर्व सचिव
हेरौँ यो पहिलो सेटको अग्रता कायम गरेको छ तमु युवा क्लबले भने अहिले पुनः विपक्षी टिम मङ्गलापुरले अग्रता कायम गरेको छ।
हाल नेपाल आर्मीमा कार्यरत नेपाल नगद 3000 उहाँलाई पनि कार्यक्रमको तर्फबाट सम्झिन चाहन्छु।
नेट टच हुन पुग्यो। 19-17, 3 अङ्कको अन्तरालले अगाडि बढिसक्यो।
खेल यति बेला निकै प्रतिस्पर्धा आत्मक भइरहेको छ।
अहिले 3 अङ्कको अग्रता कायम गरेको छ मङ्गलापुरले।
हेरौँ, धुवाखोलाको पक्षमा अङ्क 17, मङ्गलापुरको पक्षमा अङ्क 20।
19-17।
मङ्गलापुरको खेलाडीहरूको खेल निकै राम्रो देखिरहेका छौँ।
उत्कृष्ट प्रहार, लामो समयको अन्तरालपछि तमु युवा क्लब खेलाडी साथी भाइ सुमन गुरुङको तर्फबाट नम्बर अहिले
सिर्जनाका बाबुना तमु खेलाडीहरूको खेल्न केही तालमेल नमिलेको हो कि जस्तो हामी देख्न सकिरहेका छौँ।
18-20 अङ्कको दूरी छुटाउने पक्षमा छ तमु युवा क्लब।
खेल प्रतिस्पर्धा भइरहेको छ। नम्बर यति बेला 18 अङ्क तमु छ भने 20 अङ्क मङ्गलापुर।
पुनः मौका तमु युवा क्लब पक्षमा, सोझो सीमारेखाभन्दा आउट
बलाउ फाइदा मङ्गलापुरलाई नम्बर 21-18।
बाहिर आउन पुग्यो। नम्बर अहिले मङ्गलापुरलाई 21-18।
त्यस्तै गरी अर्को सहयोगदाता हुनुहुन्छ बरेङ गाउँपालिका 2 दलेन हाल रोमानिया निवासी दीपक शर्मा नगद 5000।
सर्भिसमा मङ्गलापुर
त्यस्तै गरी दिपक विशाल कमल समीर खड्का बरेङ 2 सिकदारा हाम्रो 24औँ वार्षिक समारोहको जर्सी सौजन्य गर्नुभएको छ।
प्लेस थियो तर नेट टच हुन सकेन। नम्बर अहिले तमु युवा क्लबलाई 19-21।
धनबहादुर विका बरेङ 2 दलेन हाल साउदीमा कार्यरत नगद 3000। ठसाई लाचार बरेङ गाउँपालिका 2 दलेन हाल दुबईमा कार्यरत हुनुहुन्छ।
प्रहार पुनः भइसक्यो मौका अहिले तमु युवा क्लबलाई।
यसै संस्थाका सदस्य हुनुहुन्छ नगद 3500।
तमु युवा क्लबले मौकालाई सदुपयोग गरेको छ। नम्बर 21-18, 1को अङ्कको दूरी अहिले छुट्याउने पक्षमा छ अहिले तमु युवा क्लब खेलाडी साथीहरू।
प्रदीप रिजाल बरेङ 2 सिकदारा हाल बोलिया नगद 3000। सबित थापा र सूर्य थापा संस्थाका पूर्व खेलाडीहरू पनि हुनुहुन्छ।
20-21 सर्भिसमा तमु युवा क्लब खेलाडी साथीहरू।
यस संस्थामा आएर खेल खेलिसक्नुभएका खेलाडीहरू पनि हुनुहुन्छ, उहाँहरू सम्झिन चाहन्छु। र हाल रोजगारीको सिलसिलामा रोमानियामा हुनुहुन्छ।
मिठो प्रहार प्रहार सँगसँगै नम्बर पनि जोड्न सफल अहिले मङ्गलापुर 22 अङ्क 22-20।
हाम्रो 24औँ वार्षिक समारोहको बेस्ट लिफ्टर र उत्कृष्ट प्लेयरको लागि जर्सी सौजन्य गर्नुभएको छ, उहाँलाई पनि सम्झिन चाहन्छु। केशव शर्मा संस्थाका सदस्य हुनुहुन्छ, हाल भारतमा कार्यरत नगद 3000। बाबु किसान बरेङ 2 हाल मलेसिया नगद 3000। मिनी रिजाल बरेङ गाउँपालिका 2 दलेन नगद 1500।
प्रहार थियो, सोझो आउट हुन पुग्यो। नम्बर अहिले मङ्गलापुरलाई 23-20, 3 अङ्कले अग्रता कायम गरिसकेको छ अहिले मङ्गलापुरले।
नरबहादुर पुन बरेङ गाउँपालिका 2 दलेन नगद 1000। त्यस्तै गरी पूर्वका संस्थाका पूर्व अध्यक्ष तथा बरेङ गाउँपालिका 2 का वडा नम्बर 2 का वडा सचिव एमबहादुर थापा नगद 5000।
हेरौँ यो पहिलो सेटको 23 अङ्क देखाउन सफल मङ्गलापुर भने 20 अङ्क तमु युवा क्लब।
त्यस्तै गरी बाबुराम रिजाल बरेङ गाउँपालिका 2 सिकदारा नगद 3000।
23
त्यस्तै गरी संस्थाका अध्यक्ष अमरबहादुर नेपाली एक थान म्याट भलिबल सौजन्य गर्नुभएको छ।
प्रहार नम्बर जोड्न सफल 21-23।
हाम्रो 24औँ वार्षिक समारोहलाई भव्य सभ्य रूपमा सम्पन्न पार्नको लागि आर्थिक, भौतिक तथा नैतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूप्रति हामी ऋण हुन चाहन्छौँ।
नेट मङ्गलापुर खेलाडी साथीहरूबाट अङ्क तमु युवा क्लबलाई 22-23, अन्तराल 1को मात्र।
हाम्रो 25औँ वार्षिक समारोहलाई पनि यस्तै सहयोग गर्नुहुनेछ, यस्तै साथ दिनुहुनेछ, माया गर्नुहुनेछ यो आशा राख्छौँ।
हेरौँ सर्भिसमा तमु युवा क्लब खेलाडी साथीहरू
र यति बेला स्कोर बोर्डलाई हेर्नुपर्दा नम्बर 23 अङ्क मङ्गलापुरको पक्षमा छ भने तमुको पक्षमा अङ्क 22।
22-23। टप तमु खेलाडी साथीहरूबाट नम्बर अहिले मङ्गलापुरलाई 24-22।
तमुका खेलाडीबाट टच हुन पुग्यो, यो घातक पनि हुनसक्छ। अन्तिम अन्तिम अङ्क छ। दुवै टिम उस्तै हुनुहुन्छ। 24 अङ्क मङ्गलापुर, 22 अङ्क तमु युवा क्लब र उत्कृष्ट प्रयासले यो सेट तमुले जित्न सफल भएको छ।
त्यसै गरी मङ्गलापुरले पहिलो सेट आफ्नो हातमा पारिसकेको छ। हेरौँ अबको दुई सेट कसको पक्षमा जाने हो, हेर्न बाँकी नै छ।
प्रतिस्पर्धा 22मा मङ्गलापुरले आफ्नो पक्षमा पारिसकेको छ।
एक सेट तमुले आफ्नो कोल्टामा पारिसकेको, सरी मङ्गलापुरले पारिसकेको छ भने एक सेट तमुले आफ्नो पक्षमा गुमाइसकेको छ।
दुवै टिम हाम्रा विगतको कार्यक्रमहरूमा विजेता बन्न सफल टिमहरू पनि हुनुहुन्छ।
अब बाँकी दुई सेट हेरौँ।
उहाँलाई हाम्रो ग्राउन्डको बारेमा एकदमै अनुभव छ। 24औँ वार्षिक आइपुग्दा धेरै पटक यस ग्राउन्डबाट विजेता बनिसकेका टिमहरू दुईजना टिमलाई ग्राउन्डको बारेमा त्यस्तो कुनै पनि नलेज छैन। दुवै टिमलाई कुन ठाउँबाट स्पाइक गर्दा कहाँ हान्दा ठिक हुन्छ, प्लेसिङ खेल्दा कस्तो हुन्छ भन्ने राम्रो अनुभव छ। त्यसैले गर्दा पनि खेल एकदम प्रतिस्पर्धा भइरहेको छ। र यस खेलको समापन लगत्तै हामी क्वार्टर फाइनलको खेल हामी सञ्चालन गर्नेछौँ, जसमा प्रतिस्पर्धा गर्ने टिमहरू हुनुहुन्छ सिमाना युवा क्लब दाउरे भर्सेस हरियाली युवा क्लब काफलबोट बागलुङ।
पुनः गेम सुचारू भइसकेको छ। एक सेट तमु युवा सरी मङ्गलापुरले आफ्नो पक्षमा पारिसकेको छ भने तमुले एक सेट गुमाइसकेको अवस्था छ।
यस खेलको समापन हुँदा केही मिनटभित्र हाम्रो खेल मैदानमा प्रवेश गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
यति बेला दुवै टिमका खेलाडी साथीहरू खेल मैदान प्रवेश गरिसक्नु भएको छ। दोस्रो सेट सञ्चालन हुन लागिरहेको छ यहाँ।
खेल पुनः सुचारू भइसकेको छ। एक सेट मङ्गलापुरले आफ्नो पक्षमा पारिसकेको छ। हेरौँ यो सेट कुन टिमले पार्ने हो।
कुन टिम हाम्रो चतुर्थ पारितोषिक समारोहको अघिल्लो चरणमा प्रवेश गर्छ, कुन टिम दोस्रो चरणबाट आउट हुन्छ, त्यो खेलले नै बताउनेछ। तमु युवा क्लबले विजेता बन्नको लागि यो सेट एकदमै आवश्यकता छ। उत्कृष्ट छ प्रहार मङ्गलापुरका खेलाडी जर्सी नम्बर 4
खाता खोल्न सफल मङ्गलापुर। मङ्गलापुर खातामा अङ्क 1 छ भने तमुको पक्षमा 0।
बाट
मौका हो तमुको। एक सेट मङ्गलापुरले आफ्नो पक्षमा पारिसकेको छ।
र सर्भिसमा मङ्गलापुर।
दोस्रो सेट
उत्कृष्ट प्रहार तमुका जर्सी नम्बर 2बाट,
अङ्क जोड्न सफल तमु। दुवै टिमको अङ्क 1 बराबर।
फाइदा पनि तमुलाई नै। नम्बर 1 बराबर।
मिठो सट प्रहार थियो, बलक हुन पुग्यो।
उत्कृष्ट प्रहार थियो
नम्बर अहिले मङ्गलापुरलाई 2-1।
तमुका खेलाडी शिवप्रसाद सुन्दाज्यूबाट, तर बल पनि सफल। फाइदा पनि मङ्गलापुरलाई। सर्भेमा जर्सी नम्बर 6 मङ्गलापुर। उत्कृष्ट सुन्दर बल नियन्त्रण भइसकेको छ मङ्गलापुरका खेलाडीबाट, फाइदा तमुलाई आवश्यक छ। सुमन गुरुङबाट उत्कृष्ट सर्ट थियो तर बल पनि उस्तै हुन सफल, फाइदा मङ्गलापुरलाई।
पुनः अङ्क मङ्गलापुरलाई कन्टिन्यू अङ्क जोड्न सफल मङ्गलापुर 4-1। 3 अङ्क अन्तरालले अगाडि बढिसकेको छ अहिले दोस्रो सेटमा मङ्गलापुर 4-1।
पावर गेममा पावर गेममा
यति बेला खेलाडी टेक्निकल टाइममा हुनुहुन्छ। स्वयंसेवक साथीहरू खेललाई बाहिर बनाउनको लागि होला कृपया।
फुल हो मेरो त आज फुल दिने।
ल मेरोमा के अरे सेन्ड गर। यहाँ त मोबाइल चार्ज गर्नु मात्रै छ कहाँ दिन्छ? 50-50 रुपियाँ दियो। चार्ज गरेको। चार्ज गरेको हो।
त्यो रोटी लगाएर जाँदैन,
पुनः टेक्निकल पछाडि गेम सुचारू भइसकेको छ। नम्बर जोड्न सफल अहिले तमु।
पैसा हालेर पनि दिँदैन।
तमुको पक्षमा 2 छ भने 3 अङ्क मङ्गलापुर 3-2। सर्भिसमा तमु युवा क्लब खेलाडी साथीहरू।
खेल सुचारू भइसकेको छ। अहिले 2 अङ्कले लिड गरिरहेको छ
मिठो सट प्रहार सँगसँगै नम्बर जोड्न सफल मङ्गलापुर 5-2।
तमु युवा क्लब। माफ गर्नुहोला, नम्बर 5 मङ्गलापुर, 2 अङ्क तमु। दुर्भाग्य भन्नुपर्छ, ग्राउन्डको अभाव छ, जसले गर्दा पनि उठ्नु पर्ने बल पनि नउठ्न सक्छ। यो घातक बन्न पुग्यो मङ्गलापुरको लागि। चान्स हुन सक्छ मङ्गलापुरका खेलाडीबाट। उत्कृष्ट प्रहार जर्सी नम्बर 4बाट, सर्भिसमा पनि जर्सी नम्बर 4।
सेट प्रहार निकै धारिला धारिला सटहरू यहाँ प्रहार भइरहेको छ दुवै टिमबाट। नम्बर अहिले मङ्गलापुरको पक्षमा 6 अङ्क छ भने मङ्गलापुर तमुको खातामा अङ्क 3।
हस्त
ब्लकआउट
तमुबाट पनि कोही भन्दा कोही कमी हुनुहुन्न।
नम्बर 4-6।
दुवै टिम हाम्रा छिमेकी संस्थाहरू पनि हुनुहुन्छ। धेरैचोटि प्रतिस्पर्धा गरिसकेको टिमहरू हो। उहाँहरू दुवै टिमलाई राम्रो अनुभव छ ग्राउन्ड सँगसँगै दुवै टिमको बारेमा। त्यसले पनि हाम्रा दर्शकहरूले पनि खेलमा
नम्बर अहिले कन्टिन्यू जोड्न सफल मङ्गलापुरलाई 7-4।
उत्साह लागिरहेको छ कुन टिमले जित्ने भनेर। यति बेला हामी स्कोरबोर्डलाई हेर्नुपर्दा मङ्गलापुरको पक्षमा अङ्क 7, तमुको पक्षमा अङ्क 5, 2 अङ्कले अगाडि छ मङ्गलापुर।
सर्भिसमा मङ्गलापुर खेलाडी साथीहरू जर्सी नम्बर 7 रिसिभमा तमु। तमुलाई 5-7।
एक सेट गुमाइसकेको छ तमु युवा क्लबले। तमु युवा क्लबको लागि यो सेट विजय बन्नको लागि धेरैभन्दा धेरै महत्त्वपूर्ण सेट हुन सक्छ। उत्कृष्ट बल जर्सी नम्बर 2बाट र फाइदा तमुलाई नै।
बलक हुन पुग्यो। नम्बर अहिले तमु क्लबलाई 7-6।
तमुको पक्षमा अङ्क 7, माफ गर्नु, मङ्गलापुरको पक्षमा अङ्क 7, तमुको पक्षमा अङ्क 6। एक अङ्कले मङ्गलापुर अगाडि छ। उत्कृष्ट छ तर सफल।
अङ्क तमुलाई कन्टिन्यू नम्बर जोड्न सफल दुवै टिमको अङ्क 7 बराबर।
मङ्गलापुरका खेलाडीहरूबाट टाइम आउट गर्दैछु।
र दोस्रो टेक्निकल टाइम आउट मङ्गलापुरका खेलाडी साथीहरूबाट। नम्बर अहिले दुवै टिमको अङ्क 7 बराबर।
भनिदिनु त ल्याइदिनु
एक सेट मङ्गलापुरको पक्षमा परिसकेको छ।
यसले त हल्लाउँदै बेपत्ता
यो दोस्रो सेट यहाँ सञ्चालन भइरहेको छ।
भात सकेर बस्यो।
हँ?
भात सकेर बस्यो। त्यही भात उठ्न आएको भात पनि भात नखाएर उठ्न
ए नजिक दाल भात
दुईचोटि खाइयो भन्छ सेकेर।
आइजका स्वयंसेवक साथीहरू, तपाईँलाई म देख्न सकिरहेको छैन, कृपया तपाईँहरू हाम्रो ग्राउन्ड वरिपरि आसपासमा बसिदिनु होला।
पुनः टेक्निकल टाइम पश्चात गेम सुचारू भइसकेको छ। दुवै टिमको अङ्क 7 बराबर।
केही साथीहरूलाई म देख्न सकिरहेको छैन।
नेट टच तमुको खेलाडी साथीहरूबाट। नम्बर अहिले मङ्गलापुर खेलाडी साथीहरूलाई 8-7। मिठो प्लेस नम्बर अहिले तमुलाई दुवै टिमको अङ्क 8 बराबर।
अहिले स्कोर बोर्डलाई हेर्नु पर्दा नम्बर 8 बराबर, दुवै टिमको नम्बर 8 बराबर छ। एकदम खेल प्रतिस्पर्धा भइरहेको छ। बल बाहिर हुन पुग्यो, दुर्भाग्य भन्नुपर्छ।
नम्बर अहिले मङ्गलापुरको खातामा अङ्क 9 छ भने आज तमुया क्लब सर्भिसमा मङ्गलापुर
राम्रो डिफेन्सिङ सँगसँगै बल उठिरहेको थियो, तर लकिमा पुग्न पुग्यो तमुका खेलाडीको लागि। फाइदा मङ्गलापुरलाई नम्बर 9-8। एकदमै उत्कृष्ट प्लेस सँगसँगै नम्बर पनि तमुलाई, नम्बर दुवै टिमको बराबर छ।
9 बराबर।
सर्भिसमा तमु युवा क्लब, बल तमुको पक्षमा तमुलाई चान्स हुन सक्छ, कतिको सदुपयोग गर्छ भन्ने कुरा हो। र उत्कृष्ट स्पाइक मङ्गलापुरका जर्सी नम्बर 4बाट, फाइदा पनि मङ्गलापुरलाई नै। सर्भिसमा मङ्गलापुर नम्बर 10 हाम्रो 24औं वार्षिक समारोहको कार्यक्रमलाई व्यस्त विदेश हाम्रो कार्यक्रममा प्रत्यक्ष रूपमा उपस्थित हुन नसके पनि तपाईँ भएकै स्थानबाट हामीलाई हेर्दै हुनुहुन्छ, हामीसँग जोडिराख्नु भएको छ।
मिठो प्रहार तमुका खेलाडी साथीहरूबाट। नम्बर अहिले दुवै टिमको अङ्क 10 बराबर। निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। पहिलो सेट पनि निकै प्रतिस्पर्धात्मक ढङ्गमा मङ्गलापुरले आफ्नो पक्षमा पारेको थियो भने तमु क्लबको पक्षबाट गुमेको थियो पहिलो सेट।
हाम्रो कार्यक्रम यति बेला हामीको अनलाइन टिभीबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ।
र दोस्रो सेटमा निकै प्रतिस्पर्धात्मक खेल खेलिराख्नु भएको छ खेलाडी साथीहरू।
जति पनि हाम्रा दर्शकहरू हुनुहुन्छ, भलिबललाई माया गर्ने भलिबल प्रेमीहरू हुनुहुन्छ, यति बेला हामीको अनलाइन टिभीमा जोडिनुभएका समस्त खेलप्रेमीहरूलाई सम्झिन चाहन्छु।
नम्बर अहिले मङ्गलापुरलाई 11-10 अन्तरालिक मौका हो तमुको पक्षमा।
कार्यक्रमबाट कार्यक्रमको बारेमा केही कमी कमजोरी हुनसक्छ। आयोजकले 25औं वार्षिक समारोह कार्यक्रम आयोजना गर्दा हामीले केही तपाईँले केही कमीहरूलाई पनि मनन गर्दै कार्यक्रमहरू अगाडि बढाउनेछौँ। तपाईँले हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ, पक्कै पनि प्रतिक्रिया छोड्नुहोला। त्यहाँबाट हामीले 25औं वार्षिक सञ्चालन गर्न हामीलाई सहज हुने सङ्केत गर्न चाहन्छौँ। दुवै टिमको डिफेन्स एकदम उत्कृष्ट छ। यो बल मङ्गलापुरले सदुपयोग गर्नुपर्ने थियो नम्बर 10 को लागि पनि, तर यसको
बल आउट हुन पुग्यो। खेल निकै प्रतिस्पर्धात्मक भइरहेको थियो दुवै टिम खेलाडी साथीहरूबाट। बल आकाशमा निकै घुमिरहेको थियो।
सदुपयोग गर्न सक्नु भएन, फाइदा तमुलाई।
दुवै टिमको अङ्क 11 बराबर।
अत्यन्तै 11 पनि मङ्गलापुर पनि 11 नम्बर 11 बराबर।
बल कन्ट्रोल भइसकेको छ।
तमुका खेलाडीबाट बल नियन्त्रण भइसकेको छ।
पुनः मौका मङ्गलापुरलाई, मिठो प्लेस, पुनः मौका तमुयो क्लबलाई।
उत्कृष्ट प्लेसिङ, बल नियन्त्रण भइसकेको छ।
मिठो प्रहार सँगसँगै आफ्नो मौकालाई सदुपयोग गरिसकेको छ तमुयो क्लबले, मौकालाई चुकाएको छैन।
बल ब्लक आउट गर्न सफल मङ्गलापुरका खेलाडीबाट टाइम आउट।
नम्बर 12-11। पुनः टेक्निकल टाइम मङ्गलापुरको खेलाडी साथीहरूबाट 12-11।
खेलाडीलाई पानीको व्यवस्था गरिदिनु होला आफ्नो उपचारहरू।
दोस्रो सेटको गेम यहाँ चलिरहेको छ।
नम्बर 11 अङ्क तमु गुरुङधारा, 12 अङ्क मङ्गलापुर, 11-12 को बिचमा प्रतिस्पर्धा भइरहेको छ।
सेतो युज नगर्ने।
मेरो फोन ल्याउँछु।
योभन्दा अघि कोइला पनि नदेख्ने।
पुनः टेक्निकल टाइम पश्चात गेम सुचारू भइसकेको छ। सर्भिसमा तमुको खेलाडी साथीहरू, पुनः मौका तमुको पक्षमा।
पुनः मौका मङ्गलापुरको पक्षमा।
सुषमा कासाज्यू, सूर्य विशेषज्यू, तपाईँले मञ्चमा सम्पर्क गरिदिनु होला।
राइट, सजिलो नम्बर प्राप्त भएको छ यति बेला मङ्गलापुरलाई।
सूर्य विशेषज्यू,
दुवै टिमको अङ्क 12 बराबर।
हामी यस खेलको समापन लगत्तै हामी क्वार्टर फाइनलमा प्रवेश गर्नेछौँ, जसमा प्रतिस्पर्धा गर्ने टिमहरू हुनुहुन्छ।
सर्भिसमा मङ्गलापुरका खेलाडी साथीहरू।
सिमना भर्सेस हरियाली काठमाडौँ बिच हामी प्रतिस्पर्धा गराउने हुँदा उक्त खेलाडी साथीहरू पनि कम्प्लिट अवस्थामा बसिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
आउट मङ्गलापुरलाई 13-12।
यति बेला नम्बर काउन्ट स्कोरबोर्डलाई हेर्नु पर्दा नम्बर 13 अङ्क मङ्गलापुर, 12 अङ्क तमु युवा क्लब।
आँटै अर्कै हुन्छ
त्यो सेट प्रहार सँगसँगै नम्बर पनि अहिले तमुलाई। दुवै टिमको अङ्क 13 बराबर। सर्भिसमा तमु खेलाडी साथीहरू भने रिसिभमा मङ्गलापुर। मौका हो यो मङ्गलापुरको पक्षमा। सदुपयोग हुन्छ हुँदैन हेरौँ।
मलाई मान्छे त
मिठो सेट प्रहार, मौकालाई सदुपयोग गरेको छ मङ्गलापुरले। नम्बर 14-13। मिठो सेट प्रहार सँगसँगै नम्बर पनि अहिले तमु क्लबलाई। दुवै टिमको अङ्क 14 बराबर।
फेरि पक्राउनु भएको।
अहिले सञ्चालन भइरहेको खेलका नम्बर 14 बराबर दुवै टिमको नम्बर पुनः नम्बर तमु युवा क्लबलाई, तमु युवा क्लबको पक्षमा अङ्क 15, 14 अङ्क मङ्गलापुर।
प्रहार थियो, मौका हो यो मङ्गलापुरको पक्षमा। उहाँहरूले मौकालाई चुकाउनु भएको छ, जसको फाइदा तमु क्लबलाई 15-14।
दुवै टिमका खेलाडीहरू अनुशासित हुनुहुन्छ र अनुशासनपूर्वक खेल खेलिदिनु होला। हाम्रो यस ग्राउन्डको अभावका कारणले गर्दा एकजना अफिसियल बाहेक अन्य साथीहरू तपाईँहरू ग्राउन्डमा नबसिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। ग्राउन्ड अभावको कारणले गर्दा हामीसँग अलिकति प्रशस्त ठाउँ छैन, त्यसैले गर्दा पनि दुवै टिमका एक एकजना अफिसियल र खेल खेल्ने खेलाडी बाहेक अन्य कोही पनि नबसिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। केही समस्या देखिएको छ खेलाडीहरू बिच, उक्त समस्यालाई समाधान गरेर एम्पायरज्यू तुरन्त खेललाई सञ्चालन गरिदिनु होला। समय अभाव छ, हामीले आज हाम्रा सम्पूर्ण कार्यक्रमहरू समापन गर्ने भनिरहेका छौँ। 2400 1200 उचित समयको फाइनल खेल हामी आज गर्नेछौँ र हामीले समापन गर्नेछौँ। एम्पायरज्यू यो खेललाई तुरन्त सञ्चालन गरिदिनु होला। खेल सुचारू भइसकेको छ र अहिले नम्बर सर्भिसमा मङ्गलापुरको पक्षमा अङ्क 15, तमुको पक्षमा अङ्क 14, 15-14 को बिचमा खेल भइरहेको छ।
नम्बर पुनः खेल सुचारू भइसकेको छ 15-14। प्लेस थियो, सोझो आउट हुन पुग्यो। नम्बर अहिले 16-14।
राम्रो प्लेसिङ थियो तर बल कोर्टभन्दा बाहिर लाग्न सफल। यो दुर्भाग्य हुन सक्छ तमुको लागि। गेम प्रतिस्पर्धामा गइरहेको छ।
प्लेस सँगसँगै नम्बर 14-14 तमु क्लब।
सँगसँगै बल
सरी नम्बर अहिले मङ्गलापुरलाई 17-14।
ओभरल्याप हुन पुग्यो।
फाइदा मङ्गलापुरलाई।
3 अङ्कले अग्रता अगाडि बढिरहेको सेट छ अहिले मङ्गलापुर। दोस्रो सेटमा हेरौँ, एक सेट मङ्गलाले आफ्नो पक्षमा पारिसकेको छ।
अहिले मङ्गलापुर अगाडि बढिरहेको छ। 17 अङ्क मङ्गलापुर, 14 अङ्क
पुनः टेक्निकल टाइम तमुको खेलाडीको तर्फबाट 18-14।
तमु। तमुका खेलाडीबाट टाइम आउट। खेलाडीहरूलाई पानीको व्यवस्था गरिदिनु होला स्पोर्ट्स साथीहरू, किनकि प्रतिस्पर्धा भइरहेको छ। तमुका खेलाडीहरूको केही तालमेल नमिलेको हो जस्तो देखिरहेका छौँ। धेरै सङ्घर्ष गर्नुपर्नेछ सेट जित्नको लागि। सँगसँगै यो सेट गुमाउनु हो भने 24औँ वार्षिकोत्सवबाट स्वतः उहाँहरू बाहिर हुनुहुन्छ तमु युवा क्लब। त्यसैले गर्दा पनि उहाँहरूको लागि यो गेम, यो सेट धेरै महत्त्वपूर्ण छ। यस गेमको समापन लगत्तै हामी सिमाना युवा क्लब दाउन्ने भर्सेस हरियाली काफलबोट बिच हामी प्रतिस्पर्धा गराउनेछौँ। क्वार्टर फाइनलको पहिलो खेल
पुनः टेक्निकल पश्चात गेम सुचारू भइसकेको छ। पुनः मौका मङ्गलापुर पक्षमा। मङ्गलापुरले पुनः सदुपयोग गरेको छ।
मिठो स्पाइक थियो तर बल
19-14।
नियन्त्रण हुन सकेन तमुका खेलाडीबाट। मङ्गलापुरले आफूलाई निरन्तर नम्बर प्लस गर्दै 19 देखाउन सफल भएको छ भने 14 अङ्क तमु। लामो समयको अन्तराल पश्चात पुनः नम्बर प्रयास गर्दै नम्बर 15 अङ्क तमु, 19 अङ्क मङ्गलापुर। 4 अङ्कले आफूले अगाडि देखाइरहेको छ मङ्गलापुर। बल आउट, फाइदा तमुलाई।
अहिले कन्टिन्यू जोड्न सफल तमु 16-19,
तमुको पक्षमा अङ्क 16, 19 अङ्क मङ्गलापुर। 3 अङ्कले अहिले गुरुङधारा अगाडि छ। मिठो स्पाइकसँगै फाइदा पनि मङ्गलापुरलाई नै। 22 अङ्क मङ्गलापुर,
16।
16 अङ्क
नम्बर मङ्गलपुर खेलाडी साथीहरूलाई
तमुको पक्षमा। सर्भिसमा मङ्गलापुर। बल नियन्त्रण भइसकेको छ मङ्गलापुरका खेलाडीबाट।
नम्बर अहिले तमु क्लबलाई 17,
17 अङ्क तमु, 20 अङ्क मङ्गलापुर। अहिले केही अङ्कले तमु पछाडि छ, भेटाउने क्रम जारी छ। तमुका खेलाडीहरूको लागि यो सेट धेरै महत्त्वपूर्ण सेट छ।
21-17।
त्यसैले गर्दा पनि धेरै अलिक मिठो स्पाइक, फाइदा तमुलाई। नम्बर 18 अङ्क तमु, 21 अङ्क गुरुङधारा। 3 अङ्कले अगाडि छ मङ्गलापुर। भेटाउने क्रम जारी छ। उत्कृष्ट छ। बलको कुनै पनि परवाह नगरिकन स्पाइक गर्न सफल मङ्गलापुरका जर्सी नम्बर 4बाट। फाइदा पनि मङ्गलापुरलाई। आफूलाई मजबुत बनाउँदैछ अझै पनि मङ्गलापुर, तर भेटाउने प्रयासमा छ तमु युवा क्लब। पुनः नम्बर तमुलाई।
मिठो सेट प्रहार संस्कृत नम्बर तमु 19-22।
नम्बरको धेरै अन्तर छैन, जम्मा 3 अङ्कले अगाडि छ अहिले मङ्गलापुर। 19-22को बिचमा प्रतिस्पर्धा। सर्भिसमा तमु युवा क्लब र सुमन गुरुङ। यो बल धेरै महत्त्वपूर्ण थियो। मङ्गलापुरले भरपुर रूपमा सदुपयोग गर्न सक्नु भएन, तर धेरै मिस्टेक हुन सफल।
मिठो प्लेस थियो, सीमारेखाभन्दा बाहिर।
यो मिस्टेकले गर्दा
नम्बर अहिले मङ्गलापुरलाई 23-19।
गेमलाई अहिले असर पुर्याउन सक्छ। यो सेटको लागि महत्त्वपूर्ण यो पनि नम्बर थियो तमुका युवा खेलाडीबाट, तर उक्त नम्बरलाई चाहिँ सदुपयोग गर्न सक्नु भएन। फाइदा मङ्गलापुरलाई। 23-19को बिचमा प्रतिस्पर्धा भइरहेको छ। बल आउट, र अन्तिम अङ्क 24 अङ्क ल्याउन सफल मङ्गलापुर गुरुङधारा भने 19 अङ्क तमु युवा क्लब नम्बर 24 19। र विदेश सुन्दर 25को विरुद्ध 19मा पनि यो सेट मङ्गलापुरले पार्न सफल।
र यसै गरी मङ्गलापुरले दुवै सेट आफ्नो हातमा पारेर तेस्रो चरणमा प्रवेश गरेको छ भने तमु युवा क्लब धुवाखोलाको पनि पहिलो राउन्डबाटै बाहिरिएको छ।
पहिलो सेट 25-22को विरुद्ध सम्पन्न भएको थियो र यो सेट 25-19मा आफ्नो हातमा पार्दै लगातार दोस्रो र दुई सेटमै आफ्नो अघिल्लो चरणमा प्रवेश गर्नुभएको छ मङ्गलापुर विकास केन्द्र गुरुङधाराका खेलाडी साथी।
उहाँहरूलाई यसरी दोस्रो राउन्डदेखि बाहिरिएको छ। दुवै टिमलाई हार्दिक चाहन्छु र मङ्गलापुरलाई चाहिँ शुभकामना दिन चाहन्छु भने।
सँगसँगै तमु युवा क्लब कालीगण्डकी गाउँपालिका।